म नवीन कार्की, यस श्री ओखरबोट माध्यमिक विद्यालयको प्रधानाध्यापक, माध्यमिक तहको विज्ञान विषयको स्थायी शिक्षक हुँ र 2076 साल जेठको 1 गतेदेखि विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी को भूमिका निर्वाह गर्दै आइरहेको छु र म भइसकेपछि विद्यालयमा विभिन्न विकासका भौतिक, आर्थिक, शैक्षिक विकासमा सक्दो प्रयास गरिरहेकै थिएँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट 78 लाख लागतका चारवटा, एउटा 78 लाखको र अर्को चारवटा अर्को 78 लाखको दुईवटा बिल्डिङ पुनर्निर्माणबाट प्राप्त गरेर निर्माण गरियो। पुनर्निर्माणबाटै 15 लाखको शौचालय प्राप्त गरेर निर्माण गरियो। त्यसै गरी विज्ञान प्रयोगशाला, आइसिटी ल्याब, त्यसै पुस्तकालयको मालिका गाउँ कार्यपालिकाको अनुदानबाट निर्माण गरियो। त्यसै गरेर घेराबार पनि निर्माण गरिएको थियो। 2081 साल कार्तिक पछाडि सुक्खा पहिरोका कारणले गर्दाखेरि ओखरबोट माध्यमिक विद्यालयका कच्ची भवनहरू 17वटा कच्ची भवन पूर्ण रूपमा क्षतिग्रस्त हुन पुग्यो। त्यसै गरी 8 कोटे पुनर्निर्माणबाट प्राप्त भवनहरूका जम्मै भवनहरू प्रयोग गर्न नसक्ने अवस्थामा पुगे, जसले गर्दाखेरि करिब करिब 4 करोडको विद्यालयमा सुक्खा पहिरोको कारणले क्षति हुन पुग्यो। यही कुरालाई मैले मालिका गाउँ कार्यपालिकाको प्रधानाध्यापक बैठकमा अध्यक्षको, मालिका गाउँपालिकाको अध्यक्ष र प्रशासकीय प्रमुखको उपस्थितिमा मेरो विद्यालयको समस्या त्यहाँ राखेको थिएँ। उहाँहरूलाई विद्यालयको समस्या राखेपछि तत्काल आम भेला मङ्सिरको 2 गते यहाँ विद्यालयमा आम अभिभावकको भेला मालिका गाउँ कार्यपालिकाको प्रशासकीय प्रमुख र पालिकाको अध्यक्ष बेगप्रसाद गर्बुजाज्यूको उपस्थितिमा, उपाध्यक्षको उपस्थिति पनि थियो। उपस्थितिमा हामीले एउटा आम भेला आयोजना गऱ्यौँ। आम भेलाबाट तत्काल विद्यालय सञ्चालन गर्नका लागि मालिका गाउँ कार्यपालिकाबाट 20 लाख रुपियाँको बजेट विनियोजन गरेर अस्थायी ओखरबोट मावि अस्थायी भवन निर्माणका लागि जुन भवन यहाँ बनेको छ, यो भवनको लागि पालिकाले तत्काल सम्बोधन गर्यो र हामीले 20 लाखको लागतमा र करिब करिब 15 लाखको श्रमदानमा यो 13 कोठे भवन, 15 लाखको श्रमदानमा यो 13 कोठे भवनहरू यहाँ निर्माण गरेर अहिले विद्यार्थीलाई तल पुरानो भवनबाट यहाँ स्थानान्तरण गरेका छौँ। कच्ची भवनको रूपमा छ यो भवन। अझै पनि हामीलाई यहाँ कोठाको अभाव छ, पुस्तकालय व्यवस्थापन गर्न कठिनाइ भइरहेको छ। त्यसै गरी लाइब्रेरीको व्यवस्थापन गर्न कठिन भएको छ भने यो दुई कोठे ट्रस्ट भवन पनि राष्ट्रपति शैक्षिक कार्यक्रमबाटै 18 लाखमा नेपाल सरकारबाट प्राप्त भएको हो। यस ठाउँको शैक्षिक, भौतिक र आर्थिक विकासको लागि सम्पूर्ण सरकारवालाको ध्यान जान आवश्यक छ भने सरकारवालाले विद्यालयलाई को शैक्षिक वातावरण निर्माण गरेर शैक्षिक लक्ष्य प्राप्त गर्नको लागि, उद्देश्य प्राप्त गर्नको लागि अब यसका अझै पनि थप हामीलाई पक्की भवनको आवश्यकता छ। विज्ञान प्रयोगशाला गराउने कोठाको अभाव छ। आइसिटी ल्याबको व्यवस्थापन गर्नको लागि कोठाको आवश्यकता छ भने एउटा सानो केही सभा हलको पनि यसको लागि आवश्यक छ। यसको लागि सरकारवालाहरूसँग पहल गरिदिनु हुनेछ भन्ने, सबैको सहयोग हुनेछ भन्ने आशा व्यक्त गर्दछु। हस्त, धन्यवाद।